Anne Frank was born in Frankfurt, Germany on June 12, 1929. उनको कथा कारुणिक छ। उनको जीवनको भोगाई फरक छ। उनको कथाले मलाई प्रभावित पार्यो र उनका बारेमा एउटा भिडियो बनाउन मलाई मन लाग्यो र मेरा विद्यार्थीले पनि मलाई हौस्याएका थिए उनको भिडियो बनाउन। एन फ्र्याङ्क 15 वर्षकी मात्र थिइन् जब उनलाई मारियो। उनलाई होलोकोस्टमा मारिएको थियो। होलोकोस्टमा 60 लाख यहुदीहरूलाई मारिएको थियो। उनी तीमध्ये एक थिइन्। उनी यहुदी केटी थिइन्। उनले एक डायरी लेखेकी थिइन्। उनले लेखेको डायरी 20औं शताब्दीको उत्कृष्ट किताबको रूपमा मानिन्छ। उनको यो डायरी नाजीद्वारा यहुदीमाथि गरिएको अत्याचारका बारेमा लेखिएको किताब हो। एनको जन्म जर्मनीको फ्र्याङ्कफर्टमा भएको थियो। जब एन 4 वर्षकी थिइन्, जर्मनीमा नाजीको नियन्त्रण भयो। नाजीहरू यहुदीमाथि अत्याचार गरिरहेका थिए। नाजीहरूबाट बाँच्न फ्र्याङ्क फ्यामिली जर्मनी छोडी आम्स्टर्डम, नेदरल्यान्ड गए। नाजीहरूले यहुदीलाई कहीँ पनि छोडेनन्। नाजीहरूले यहुदीहरूलाई नेदरल्यान्डमा पनि हमला गरे। नेदरल्यान्डमा रहेका सबै यहुदीहरूलाई नाजीहरूले छेकिसकेका थिए। नाजीहरू यहुदीहरूलाई छानी छानी कन्सन्ट्रेसन क्याम्पमा पठाइरहेका थिए। त्यसै बेला फ्र्याङ्क फ्यामिलीले आम्स्टर्डममा नै लुकेर ज्यान बचाउने निधो गरे। उनीहरू एक भव्य भवनको एक गोप्य अपार्टमेन्टमा लुकी लुकी बस्ने निधो गरे। त्यही अपार्टमेन्टलाई आज सेक्रेट एनेक्स भनिन्छ। सेक्रेट एनेक्समा फ्र्याङ्क फ्यामिली बाहेक अरू 4 यहुदीहरू पनि लुकेर बसेका थिए। सेक्रेट एनेक्समा जानुभन्दा 24 दिन अघि नै 13 वर्षकी भएकी थिइन् एनी फ्र्याङ्क। उनको 13औं जन्मोत्सवका दिन उनलाई बाबुले एउटा डायरी उपहार दिएका थिए। यसको लगत्तै 6 जुलाई 1942का दिन एन र उनका परिवारका सदस्यहरू सेक्रेट एनेक्समा लुकेर बस्न थाले। उनीहरूले यही सेक्रेट एनेक्समा 2 वर्ष 35 दिनसम्म लुकेर बिताए। यिनै दिनहरूमा एनले डायरी लेखिन्। 4 अगस्त 1944का दिन नाजीले सेक्रेट एनेक्समा लुकेर बसेका फ्र्याङ्क फ्यामिलीलाई खोजेरै छोडे र भेटे पनि। नाजीहरूले उनीहरूलाई सेक्रेट एनेक्सबाट अस्वित कन्सन्ट्रेसन क्याम्पमा पठाए। कन्सन्ट्रेसन क्याम्पमा पुरुषहरूलाई महिला र बच्चाहरूबाट अलग राखिन्थ्यो। एनका बुबा ओटो फ्र्याङ्क आफ्नो परिवारबाट अलग भइहाले। एन, उनकी दिदी मार्गोट र आमा भने क्याम्पमा धेरै दिनसम्म एकै ठाउँमा बसे। उनीहरूले त्यहाँ धेरै काम गर्नु पर्थ्यो। केही दिनपछि एन र मार्गोट पनि आमाहरूबाट टाढा भए। दुवै दिदी बहिनीहरूलाई बर्जेन बेल्सन कन्सन्ट्रेसन क्याम्पमा ट्रान्सफर गरिदिए, जहाँ दुवै दिदी बहिनीको मृत्यु भयो। आजसम्म पत्ता लागेन कुन व्यक्तिले एन फ्र्याङ्कका परिवार सेक्रेट एनेक्समा लुकेर बसेका बारेमा नाजीहरूलाई भनिदियो। त्यो मानिसलाई थाहा थियो फ्र्याङ्क फ्यामिली कहाँ लुकेर बसेका थिए भन्ने बारेमा। त्यही अपराधी मानिसले फ्र्याङ्क फ्यामिली लुकेर बसेको बारेमा जर्मन अथोरिटीलाई सूचना दिएको थियो। कार्ल सिल्भरबावर नाम गरेका अफिसरले फ्र्याङ्क फ्यामिलीलाई एरेस्ट गरेको थियो। मित्रहरू, जब यो घटना सिद्धियो, एनको बुक पब्लिस भयो। कार्ल सिल्भरबावर स्वीकार्छन् कि एन फ्र्याङ्कको बुक उनले पनि किनेका थिए। सायद एनले आफ्नो बुकमा उनको नाम पनि उल्लेख गरेको हुन सक्ने उनको शङ्का थियो। कार्ल चुप रहे। जब कार्लले फ्र्याङ्क फ्यामिलीलाई एनेक्सबाट एरेस्ट गरे, उनीहरूसँग भएका सम्पूर्ण सरसम्पत्ति हत्याए। केही कागज र किताबहरू काम नलाग्ने सोचेर भुइँमा यत्तिकै फ्याँकिदिए। तीमध्ये एक एनको डायरी पनि थियो। जब एनको बुक प्रकाशित भयो, एक पत्रकारले कार्ललाई प्रश्न सोधे, के तपाईँले एनको पुस्तक पढ्नुभयो? कार्लले उत्तर दिए, हो, मैले उनको किताब पढेँ। फेरि पत्रकारले सोधे, सायद उनको पुस्तक पढ्ने तपाईँ नै पहिलो व्यक्ति हुन सक्नुहुन्थ्यो। कार्लले भने, मैले त्यो पुस्तक उठाउनु पर्थ्यो। जब उनको पुस्तक प्रकाशित भयो, सयौं हजारौं मानिसहरू नेदरल्यान्डको सेक्रेट एनेक्समा जान थाले, जहाँ एन र उनको परिवारले सँगै बसेका थिए। सन् 1960मा त्यस पुरै बिल्डिङलाई म्युजियमको रूपमा बदलियो। त्यसपछि त्यस बिल्डिङलाई एन फ्र्याङ्क हाउस भनेर चिनिन्छ। उक्त म्युजियममा लाखौं मानिसहरू वा टुरिस्टहरू घुम्न जानुहुन्छ। एनकी दिदी मार्गोट फ्राङ्कले पनि एक डायरी लेखेकी थिइन्, तर उनको डायरी आजसम्म भेटिएको छैन।
यी 8 व्यक्तिहरू जो सेक्रेट एनेक्समा लुकेर बसेका थिए, ती मध्ये ओटो फ्र्याङ्क मात्र बाँच्न सफल भए कन्सन्ट्रेसन क्याम्पबाट फर्किए। ओटो फ्र्याङ्क फर्किएपछि ओटो फ्र्याङ्कले थाहा पाए उनकी श्रीमती र दुवै छोरी मरिसकेका थिए। मिप गिज, जो फ्र्याङ्क फ्यामिलीकी नजिककी मित्र थिइन्, जब उनीहरू सेक्रेट एनेक्समा लुकेर बसेका थिए, फ्र्याङ्क फ्यामिलीलाई लुकी लुकी खानेकुराहरू ल्याइदिन्थिन् उनले। जब नाजीहरूले फ्र्याङ्क फ्यामिलीको अरेस्ट गरे तब मिप गिज आइन् र त्यहाँ भएका सामानहरू उठाइन्। ती मध्येमा एनको डायरी पनि थियो। मित्रहरू, जब अटो फ्र्याङ्क कन्सन्ट्रेसन क्याम्पबाट फर्किए, मिपले एनको डायरी उनलाई दिइन्। ओटोका साथीहरूले ओटोलाई भने एनको डायरीलाई पब्लिस गर्नुपर्छ। ओटोले छोरीको डायरीलाई पब्लिस गरे। जबसम्म एनको डायरी मिपसँग थियो, उनले एक शब्द पनि पढिनन्। डायरी बुकको रूपमा पब्लिस भएपछि मात्र मिपले त्यो बुकलाई पढिन्। मिपले भनिन्, यदि मैले त्यो डायरी अगाडि नै भेटेको भए मैले डायरीलाई जलाइदिइसक्थेँ, किनकि एनले डायरीमा लेखेकी थिइन् उनीहरूलाई सेक्रेट एनेक्समा रहँदा मिप र उनका हस्बेन्डले अत्यन्त राम्रो सहयोग गरेका थिए। मिपले भनिन् उनीहरूलाई नाजीद्वारा मृत्युदण्ड दिन सक्थे। ओटो फ्र्याङ्कले पुराना कुराहरू सम्झँदै भने, जब मिपले उनलाई डायरी दिइन्, मलाई त्यो डायरी पढ्न अत्यन्त कठिन भएको थियो। म केही पेजहरू मात्र पढ्थेँ। मलाई ती पुराना यादहरूले घोचिरहन्थे। एनले लेखेका कुरा पढ्दा मलाई यस्तो लाग्थ्यो, यी उही एन होइनन् जसलाई म छोरीका रूपमा जान्दथेँ। मेरो लागि यो एक क्रान्ति थियो। मलाई मेरी छोरीका विचार र शब्दको गहिराईको अन्दाज हुँदैनथ्यो। ओटोले एनको बुक पढेपछि भने, धेरैजसो बाबुआमाले आफ्ना छोराछोरीलाई चिनेका नै हुँदैनन्। एनका छिमेकीका बिहेमा खिचेको एनको फोटो म्युजियमलाई छिमेकीले दिएका थिए। नेल्सन मण्डेलालाई पनि एनको गहिरो प्रभाव परेको बताए। उनले उक्त बुकबाट ठूलो आशा र विश्वास भरेको बारेमा उल्लेख गरेका छन्। जब उनी जेलमा थिए, उनको किताबबाट ठूलो शक्ति पाएको उनी विश्वास गर्छन्। सन् 1994मा एन फ्र्याङ्क फाउन्डेसनद्वारा मण्डेलालाई ह्युमानिटेरियन अवार्ड दिएको थियो। यो मानिन्छ कि एन फ्र्याङ्कको यो बुक होली बाइबल पछि सबैभन्दा बढी पढिने बुक हो। It is the world famous diary. यसलाई 70 भन्दा बढी भाषामा ट्रान्सलेट गरिएको छ। एनको सम्बन्ध बाबुसँग नजिक थियो, आमासँग भने हल्का फुल्का झगडा भइरहन्थ्यो। मार्गोट भने आमासँग नजिक थिइन्। एनकी आमा अत्यन्त समर्पित आमा थिइन्। कन्सन्ट्रेसन क्याम्पमा रहँदा उनलाई देख्ने भन्छन्, उनी सँगको रोटीको सानो टुक्रासम्म पनि आफ्ना छोरीहरूलाई बचाएर राख्थिन्। एनकी आमाको मृत्यु भोकका कारण भएको थियो। एनका बालसखा नानेट ब्लिज र हनान गोस्लार कन्सन्ट्रेसन क्याम्पमा अचानक भेट भएका थिए। उनीहरू एनका स्कुले साथीहरू थिए। उनीहरू होलोकोस्टमा बाँचेका थिए। उनीहरू बुढी भइसकेका छन् आज। आजसम्म कसैलाई थाहा छैन एनको मृत्यु कहिले र कसरी भयो। मानिसहरू शङ्का गर्छन् कि उनको मृत्यु फेब्रुअरी वा मार्चमा भएको हुनुपर्दछ। डच अथोरिटीका अनुसार मार्चका अन्तिम दिनहरूमा एन र मार्गोट दुवैको मृत्यु भयो। मार्गोटको मृत्यु एनको भन्दा केही अघि भएको थियो। दुवै टाइफसको बिरामीबाट मरेका थिए। त्यसबेला मार्गोट 19 वर्षकी थिइन् भने एन 15 वर्षकी। 15 अप्रेलका दिन ब्रिटिस आर्मीले बर्गेनबेल्सन कन्सन्ट्रेसन क्याम्पको स्वतन्त्रता गरेका थिए। दुःखको कुरा यो हो कि क्याम्पलाई स्वतन्त्र गरेको केही दिन अघि नै एनको डेथ भएको थियो। एन फेमस पत्रकार र लेखिका बन्न चाहन्थिन्। 5 अप्रेल 1944मा उनले आफ्नो डायरीमा लेखेका थिइन् उनको सपनाको बारेमा। उनी लेख्छिन्, I can't imagine having to live like mother and all the women who go about their work and are then forgotten. I need to have something beside a husband and children to devote myself to. I don't want to have lived in vain, most people do. I want to be useful or bring enjoyment to all people, even those I have never met. I want to go on living even after my death. I want to go on living even after my death. हो मित्रहरू, एन फ्र्याङ्कले जुन सपना देखेकी थिइन् सदाका लागि बाँच्ने, उनी सदा बाँचिरहेकी छिन्। यो संसारको एउटा हिस्ट्रीमा, यो संसारमा लेखिएको एउटा हिस्ट्रीमा एन फ्र्याङ्क कहिले पनि मर्दिनन्। She is always living. She never dies. She never dies. यदि एनले आफ्नै आँखाले ती साराको बदलाव र खुसी हेर्न पाएकी थिइन् भने कति खुसी हुन्थिन् होला। एन, तिमीले गर्यौ जो तिमीले चाहन्थ्यौ। एन, तिमीले गर्यौ जो तिमी चाहन्थ्यौ। तिमी त्यही बन्यौ जो तिमी चाहन्थ्यौ। तिमी कहिले मर्ने छैनौ। यो संसारको इतिहास।